सरकारले गुठी विधेयक तत्कालका लागि फिर्ता लिने निर्णय गरेको छ। राष्ट्रियसभामा दर्ता भएका गुठी सम्बन्धी कानुनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयकको चौतर्फी विरोध भएपछि विधेयक स्थगित गरिएको हो। भूमि सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले आकस्मिक पत्रकार सम्मेलन गरी विधेयकलाई लिएर जनसमुदायमा विभिन्न किसिमका भ्रम सिर्जना गर्ने, उत्तेजित पार्ने र वातावरणलाई नै बिथोल्ने कोसिस भएकाले विधेयक फिर्ता लिने निर्णय भएको बताउनु भएको थियो। सम्बन्धित सरकारवालाहरूसँग थप छलफल गर्न परामर्श गर्न आवश्यक देखिएको हुँदा राष्ट्रियसभामा पेश गरिएको सो विधेयक फिर्ता लिएको उहाँको भनाइ छ।
नेपाल सरकारले राष्ट्रियसभामा गुठी सम्बन्धी कानुनलाई एकीकृत र संशोधन गर्न बनेको विधेयक 2075 पेश गरेको सर्वविदितै छ। उक्त विधेयकलाई लिएर आदरणीय जनसमुदायमा विभिन्न किसिमका भ्रम सिर्जना गर्ने, उत्तेजित पार्ने र वातावरणलाई बिथोल्ने कोसिस भएकोले सम्बन्धित सरकारवालाहरूसँग थप छलफल र परामर्श गर्न आवश्यक देखिएको हुँदा राष्ट्रियसभामा पेश भएको उक्त विधेयक फिर्ता लिने निर्णय गर्दछु।
विधेयक खारेजीको माग गर्दै आएका गुठियारहरूले सनातनदेखि चल्दै आएको धर्म संस्कृतिमाथि प्रस्तावित विधेयकले हस्तक्षेप गरेको भन्दै उपत्यकावासीले सरकार विरुद्ध प्रदर्शन गर्दै आएका थिए।